निर्देशक दिपेन्द्र लामाको निर्देशनमा नयाँ चलचित्र दुई नम्बरी निर्माण हुने भएको छ। चलचित्रमा दयाहाङ राई र पल शाहको अभिनय रहनेछ। आआफ्नो जेनेरेसनमा एउटा छुट्टै पहिचान र दर्शकको मन जितेका यी दुई अभिनेता चलचित्रमा साथीको भूमिकामा देखिँदैछन्। पहिलो पटक स्क्रिन सेयर गर्न लागेका यी दुवै अभिनेताले आफूहरू उत्साहित भएको बताउँछन्।
आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ र सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो हामी, एक नम्बरी, दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियली हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए। त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद।
अब नम्बर भन्दा पनि नम्बरीको कहानी हो, दुईवटा नम्बरीको। नम्बरीको एकदमै बयान चाहिँ दाइले गरिसक्नुभयो। अब साथी पनि हो नम्बरी भनेको, त्यसपछि नम्बरी भनेको एउटा एकदमै ठुलो चिज हुन्छ नि, नम्बरी सुनहरू जस्तो हुन्छ नि, त्यो चिजको कुराहरू हुन्छ। सो त्यही अब नम्बरीको दुईवटा साथीको कहानी हो, स्टोरी हो, त्यसमा वर्षा छ अनि एउटा राम्रो सुन्दर गाउँको एउटा कहानी हो, स्टोरी हो।
चलचित्रको कथा पनि यी दुई पात्रको वरिपरि घुम्ने निर्देशक दिपेन्द्र लामाले बताएका छन्। राजधानीमा एक कार्यक्रम आयोजना गरी घोषणा गरिएको चलचित्र कमेडी जनरामा आधारित हुने भएको छ। यो चलचित्र माघ अन्तिम साता फ्लोरमा जानेछ।
फर्स्ट अफ अल त thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई, यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दयाहाङ दाईसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लकी ठान्छु आफूलाई, किनभने दाइसँग म धेरै कुरा सिक्ने छु यसपालि, धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाइसँग यसपालि। त्यसपछि यो वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 9 over 4 movie. खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो, हाम्रो साथीहरू सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म, हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, कहिले आउनु ल्याउनु छ हामीलाई, सँगै स्क्रिन सेयर कहिले गराउनु छ, र दिपेन्द्र लामा दाइले सुन्नुभयो, यसको लागि thank you.
Generally अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ, उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसरहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसरहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
वर्षा राउत र बुद्धि तामाङको पनि अभिनय रहने चलचित्र आगामी वर्षको जनै पूर्णिमामा रिलिज हुने सम्भावना रहेको छ। वर्षा राउत चाहिँ कोसँग पेयर हुँदैछिन् त, दयाहाङ राई or Paul Shah? त्यो कुरा चाहिँ अलि सिक्रेट नै छ। So are you guys excited for Dui Nambari? Please write in the comment below. If you like this video and want more of these, then please do like, share and subscribe to Filmy Buzz.